OMG. Hello, hi, namaste and welcome to the brand new episode of program OMG. डिसोमको रमाइलो टिभी अन्तर्गत ओरिजिनल इन्टरटेनमेन्टको प्रस्तुति स्वरूप कार्यक्रम OMG तपाईँले अबदेखि यही समय यही बार हेर्न सक्नुहुनेछ। र don't worry, यदि तपाईँले अन your time miss गर्नुभयो भने पनि तपाईँले युट्युबमा OMG search गरेर एट your convenience हेर्न सक्नुहुनेछ। र कार्यक्रम OMG को विषयमा भन्नुपर्दा कार्यक्रम OMG एउटा social satirical standup comedy show हो, जसमा तपाईँले समाजभित्र घटिरहेका कुराहरूको हामीले उठान गर्नेछौँ। र यस अलावा डेभिडको डोज सेगमेन्ट अन्तर्गत सेलिब्रेटीहरूसँगको रमाइलो कुराकानी पनि तपाईँले हेर्न सक्नुहुनेछ। समसामयिक विषय अन्तर्गतको डकु ड्रामा पनि पेश गर्नेछौँ। यस कार्यक्रम OMG is a complete package of entertainment र तपाईँलाई कस्तो मनपर्छ तपाईँले त्यो फ्लेभरमा हेर्न सक्नुहुनेछ। वेल, कार्यक्रम OMG को विषयमा भन्नुपर्दा कार्यक्रम OMG को टाइटल किन राखियो? Let me have the short brief about this. जमाना सबै सर्टकटको छ। हेर्नुहोस्, तपाईँले कसैलाई thank you भन्नुपर्दा प्र्याक्टिकल्ली TKS use गर्नुहुन्छ र तपाईँले कसैलाई welcome भन्नुपर्दाखेरि सर्टकटमा WC भन्नुहुन्छ। त्यही भएर समयअनुसार चल्नुपर्छ भनेर हामीले पनि ओ my गडको सट्टा OMG राखेको। र यो यति धेरै युजमा आउने शब्द हो कि दुःख अनि सुख जुन समयमा पनि OMG। हजुर, तपाईँलाई दुःख पर्यो OMG यस्तो रियाक्सन आउँछ। तपाईँलाई सुख पर्यो भने यस OMG। That's why कार्यक्रमको नामै OMG। Well दर्शकवृन्द, नेपालमा चुनाव नजिक आइसकेको छ। यस प्रतिनिधि सभा र प्रदेश सभाको नेताहरू छान्ने समय आइसकेको छ र हामी नेपाली यति धेरै भाग्यमानी छौँ कि यसपालि मात्र दुई पटक भोट हाल्न पाइने भयो। र चुनावको विषयमा कुरा गर्दाखेरि चुनावमा धेरै भर्चुअल योजनाहरू हेर्नुहोस्। भनिन्छ मतदान भनेको कन्यादान र रक्तदानभन्दा पनि ठुलो हो। यस रक्तदानले एकजना मान्छेको ज्यान बचाउँछ, कन्यादानले एउटा परिवार बनाउँछ भने मतदानले त पुरै देशै बनाउनु पर्ने हो। चुनावको बेलामा सबै नेताज्यू कार्यकर्ताज्यूहरू चुनाव प्रचार प्रसारमा व्यस्त हुन पनि पर्यो। भनिन्छ एउटा उखान, बाँचे संसार देख्न पाइन्छ, अब जित्यो भने पुरै राजै गर्न पाइन्छ। चुनावी प्रचार प्रसारमा सबै भर्चुअल योजनाहरू मात्र हेर्नुहोस्। कोही भन्नुहुन्छ 30 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउने, कोही भन्नुहुन्छ 10 वर्षमा सिङ्गापुर बनाउने, तर देश 30 वर्षदेखि फोहोरको स्थितिले गर्दा पुरै झिङ्गापुर, बाटोको स्थितिले गर्दा धुलोपुर, धुवापुर र बेरोजगारपुर भएको छ। र यदि खनेको खाल्डाहरू मात्रै पुरेर खाल्डो पुर गरिदिनु भयो भने we people are very thankful to you. Yes, योजनाको कुरा गरौँ। हेर्नुहोस्, योजनाहरू पनि त्यस्तै घोषणापत्रमा 3 वर्ष कति वर्षमा 30,000 मेगावाट विद्युत निकाल्ने र what a joke हेर्नुहोस्। जबकि नेपालको अहिलेको डिमान्ड भनेको 1000 प्लस मात्रै छ। यदि यो सम्भव थियो भने 30 वर्षदेखि नेताजीहरू के हेरिरहनु भएको थियो? कृषिमा अबको केही वर्षमा आत्मनिर्भर मात्र होइन, हेर्नुहोस्, निर्यात शुद्ध गर्ने, जहाँ मल त पाइँदैन, चामलको के आश गर्नु। पर क्यापिटा इन्कम नेपालीको $5000 बनाउने रे, कसरी पत्याउनु? What a joke. खोक्न त खोक्नुहोस्, यति खोक्नुहोस्, यति खोक्नुहोस् कि फेरि भोलि ट्युबरक्लोसिस टिबी चाहिँ नहोस्। अब चुनाव प्रचार प्रसारमा एकले अर्कालाई दोष लगाउने, आफू राम्रो बन्ने पक्षमा यो दौडमा देशको खुट्टा कमजोर भएको हो भन्ने कुरा एकचोटि माइन्ड गरेर हेर्नुभयो भने हामी जनता त त्यसै पनि खुसी हुन्छौँ। चुनावको बेलामा प्रचार प्रसारको स्टाइल पनि एकदम फरक फरक हेर्नुहोस्। कोही नेताज्यू जितेदेखि गाउँ नगएको नेता अब चुनावको बेलामा लोकल चिया पसलमा चिया र बिस्कुट खाँदै चुनावी प्रचार अगाडि बढाउनुहुन्छ। कोही नेताज्यू पार्टी सुज लगाएर धान काट्न जानुहुन्छ हेर्नुहोस्। कोही नेताज्यूहरू आफू चुनाव उठेको ठाउँमा आगन्तुक उम्मेदवार भन्यो भनेर कति करोडको घरै किनिदिनुहुन्छ। वेल दर्शकवृन्द, चुनावको विषयमा छोटो कुराकानी पछि हामी एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ भने सम्पूर्ण जनताहरूले आफ्नो मताधिकार प्रयोग गर्न चाहिँ नबिर्स्यौँ र राम्रो मान्छेलाई चुनेर देश विकासलाई अगाडि बढाउनको लागि सहयोग गरौँ भने निवेदन गर्न चाहन्छु। वेल दर्शकवृन्द, चुनावको विषयमा यो कुराकानी अवश्य पनि तपाईँले हेर्नुभयो। अब हामी अर्को सेगमेन्टमा जाँदैछौँ, डकु ड्रामा। यस चुनावको बेलामा नेताज्यूहरू र कार्यकर्ताज्यूहरूको कस्तो प्रकारको बिहेभ हुन्छ एकछिन हाम्रो डकु ड्रामा सेगमेन्टमा हेरौँ।
यसो
पालि जसरी हुन्छ दलदल पार्टीले जिताउनु पर्छ, बुझ्यो केटा?
जसरी जिताउने तपाईँलाई हो नि, जिताउनै परेको नि।
ओहो बुवा नमस्ते।
नमस्ते।
को हो? मैले त चिनिनँ त।
ल चिन्नु भएन उहाँलाई? उहाँ दलदल पार्टीको नेताज्यू, तपाईँहरूले पहिला पनि जिताएर पठाउनु भएको होइन उहाँलाई?
ए हो, धेरै पहिलेको कुरा। अब बाबुहरू चुनाव जितेपछि फर्केर आयो होइन, मैले त बिर्सेँ त।
आउनु भएको थियो नि पहिला त्यो विद्यालयको उद्घाटनमा, के त 2 वर्ष पहिला।
ए हो, उद्घाटनको बेला आउनुभएको थियो अरे हेलिकप्टर चढेर, अनि उद्घाटन गरिसकेपछि त्यही हेलिकप्टर फर्किनु भयो अरे भनेर मेरो छोराले भन्दै थियो।
पहिलो पटक पनि चुनाव जिते। अब चुनाव जितिसकेपछि पार्टीले मलाई केन्द्रमा पठायो। म त्यहाँ केन्द्रमा बसेर गाउँलाई मजाले हेरिरहेको छु।
हेर्न त हेर्नुभयो बाबु, अब हेरेर मात्रै गाउँ बन्दैन रहेछ।
ल बुबा, पहिलाको अनुपातमा त धेरै चिज बढेको छ त गाउँमा।
के चाहिँ बढ्यो र? खालि महँगी र मेरो उमेर मात्रै त बढ्यो नि।
होइन बुवा, त्यसो नभन्नुहोस् न, म हजुरकै छोरा होइन। यो पटक पनि हजुरको आफ्नै छोरा सम्झेर एक भोट चाहिँ दिनु पर्यो।
मेरो छोरो कसरी सम्झौँ बाबु? म यहाँ काम नपाएर मलेसिया काम गर्न गएको थियो, मरेर बाकसमा प्याक भएर आयो। छैन त, भागेछन्।
OMG.
आदरणीय जनसमुदायहरू, हाम्रो यस गौरवशाली पार्टी दलदल पार्टीका नेताज्यू दल बहादुर नेपाली अब तपाईहरूलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
ल पढाइ भने 5 16 दुना 8 भनेको यही हो। यत्रो सङ्गत गरिसक्यो, मान्छेको हाइट अनुसार माइक कसरी बनाउनु पर्छ भन्ने थाहा छैन। एकचोटिलाई मैले छोडिदिएँ, आइन्दा यस्तो गल्ती नहोस्, अहिले म आफै मिलाउँछु। त आदरणीय जनसमुदायहरू, म तपाईँकै छोरा, तपाईँकै ज्वाइँ।
के भन्नुभयो नेताजी त्यस्तो? कहाँ ज्वाइँ भन्नुभयो? सबैका छोरी बिहे गर्न सक्नुहुन्छ त तपाईँ?
ए हो है। त आदरणीय जनसमुदायहरू, म तपाईँकै छोरा, यस क्षेत्रको युवा प्रतिनिधि, यसपालिको चुनाव चिन्ह बाँदरमा छाप।
चुनाव चिन्है बाँदर रहेछ।
हेर्नुहोस्, बाँदर भनेको जनावर हो। पुराना उखान छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन भन्ने। तर अहिलेको समयमा आएर मान्छेहरू ठिक त्यसको उल्टो भएका छन्। मान्छेहरू बाँदरभन्दा धेरै खतरनाक भएका छन्। मान्छेहरू आफूले लागेको कुरा, आफूले चाहेको कुरा जसरी पनि पाउने भएका छन्। हो, बाँदर जङ्गलमा बस्छ, तर जङ्गलमा बस्ने सधैँभरि वफादार हुन्छ।
त्यसो भए गोरु राखे भए हुन्थ्यो नि।
हेर्नुहोस्, मतपत्रमा भाले पोथी छुटाउन सकिँदैन, त्यही भएर हामीले चुनाव चिन्ह बाँदर राखेका हौँ।
आफै दलदल पार्टीमा हुनुहुँदो रहेछ, जनतालाई पनि त्यहीँ राख्ने त होला नि।
त्यही त हेर्नुहोस्, हामी दलदल पार्टीभित्र बसेर हामी जनतालाई पनि दलदलभित्र तान्छौँ।
तान्छौँ भन्ने होइन क्या नेताजी, विकास गर्छु भन्नुपर्छ।
त्यही त विकास गर्छौँ, विकास।
यत्रो वर्ष चाहिँ के हेरिरहनु भएको थियो?
हो, हामी हेरिरहेका थियौँ, हामी अध्ययन गरिरहेका थियौँ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा पूर्ण अध्ययनमा थियौँ। अब बेला आएको छ गरेर देखाउने, त्यही भएर हामी गरेर देखाउन तयार छौँ। त आदरणीय जनसमुदायहरू, अहिलेलाई एकैछिन म फोन ब्रेक लिन चाहन्छु, कृपया कतै नजानुहोला। हेलो, हजुर हजुर हजुर, नमस्ते नमस्ते। एकदम एकदम ढुक्क हजुर, जित सुनिश्चित छ। मैले आफ्नो एक रोपनी जग्गा बेचेर यताउति गरेर मिलाएर टाकटुक पनि गरिसकेँ। हजुर चिन्ता लिनु पर्दैन हजुर, अहिले म यहाँ जनताको उसमै सम्बोधनमै छु है हजुर। हस् हस्, नमस्ते नमस्ते।
ए हजुर, माइक अफ गरेर बोल्नु पर्थ्यो नि, सबै कुरा जनताले सुनिहाल्नु पर्ने।
ले त तँलाई सबै कुरा मैले गर्ने भए तँलाई चाहिँ के ज्वाइँ बनाउन राखे?
ए हजुर, मलाई त हजुरको कान्छी छोरी साह्रै मनपर्छ।
तँलाई त चुनाव सकोस् न, कसरी बोरा हालेर चुट्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, बुझिस्?
गल्ती भयो, भाषण गर्नु न भाषण।
ल त आदरणीय जनसमुदायहरू, म यति धेरै त्यागी नेता हुँ कि मैले आफ्नो एक रोपनी जग्गा बेचेर चुनाव लड्दैछु तपाईँहरूकै विकासको लागि।
अनि त्यो काठमाडौँको दुई तले घर र 80 लाखको गाडी चाहिँ के हो?
अब हेर्नुहोस्, त्यो त मेरो होइन, मेरो श्रीमतीको पेवा हो, माइतीले दिएको।
त्यही त, ससुरा त साधारण कर्मचारी होइनन् र?
पहिले त उहाँ साधारण कर्मचारी नै हुनुहुन्थ्यो, तर पछि असाधारण रूपमा उहाँले आफ्नो पुर्खाले गाडेको धन प्राप्त गर्नुभयो।
र त्यसै धनबाट आफ्नो छोरीलाई पेवा स्वरूप अरू चिजहरू पनि दिनुभयो।
जित्यो भने चाहिँ के नाप्नुहुन्छ?
हेर्नुहोस्, नाप्ने कुरामा म एकदमै अब्बल छु। म यो राजनीतिमा लाग्नुभन्दा अगाडि अमिनी काम गर्थे हो, त्यही बेला मैले खरे नापेको छु, मैले डाँडा नापेको छु, मैले बाटो नापेको छु, मैले पुल नापेको छु।
हो कि पछि त जग्गा दलाली हुनुभयो अरे नि त।
को यो बोल्ने हाम्रो नेताज्यूको बारेमा? त्यसलाई म ठाउँको ठाउँ गरिदिन्छु फेरि।
ऐ बाबु, राजनीतिमा लागेपछि रिस गर्नु हुँदैन, शान्त शान्त। A good listener is a good spokesperson. त आदरणीय जनसमुदायहरू, यदि तपाईँले यस ठाउँबाट मलाई यानि कि दलबहादुर नेपालीलाई विजयी गराउनु भयो भने म यो ठाउँमा प्रावि बनाउँछु।
नेताज्यू, प्रावि त छँदैछ नि।
बिचमा बोल्दो रहेछ, प्रावि भनेको प्राथमिक विद्यालय होइन के? त आदरणीय जनसमुदायहरू, प्रावि भनेको प्राविधिक विद्यालय हो। यहाँ मैले ठाउँ ठाउँमा डाक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने, इन्जिनियर उत्पादन गर्ने प्राविधिक विद्यालय खोल्छु र साथमा खानेपानीको लाइन घर घरमा पुर्याइदिन्छु।
पोहोर हालेको धारामा हावा मात्रै आउँछ।
हो, पोहोर हालेको धारामा पहिलो किस्ता स्वरूप मैले हावा मात्र आउने भयो, अब दोस्रो किस्तामा ढुक्क हुनुहोस्, पानी नै आउँछ।
ताली!
त्यसै गरी भूकम्पले भत्किएका घरहरूको म पुनर्निर्माण गर्छु।
त्यही त, भूकम्प गएको 3 वर्ष भइसक्यो, अहिलेसम्म के हेरिरहनु भएको?
हो, हामी हेरिरहेका थियौँ, हेर्नुहोस्, भूकम्प गइसकेपछि पटक पटक पराकम्पहरू आइरहेका थिए र फेरि पुनर्निर्माण त्यति नै बेला गर्दाखेरि भत्किने धेरै सम्भावना भएकाले अहिले सही समय हो, अब हामी पुनर्निर्माणमा लाग्छौँ। म हाम्रो युवा शक्तिहरूलाई खाडीबाट झिकेर झाडीमा पुर्याउँछु।
फेरि नेताज्यू के भन्नुभएको? झाडीमा होइन क्या, कस्तो भाषण गर्नु?
हो, आदरणीय जनसमुदायहरू, झाडीमा पुर्याउँछु। नारीलाई सारी, केटा मान्छेलाई दारी जस्तै जङ्गलमा झाडीको महत्त्व हुन्छ। म हाम्रा ती युवा शक्तिहरूलाई अमूल्य रहेका जडीबुटीहरूको उत्खनन गर्न लाउँछु। खाडीमा भन्दा पैसा राम्रो हुन्छ। र घर घरमा एक उत्पादन मात्र होइन, देशव्यापी रूपमा हामीले केही वर्षभित्रमा 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ।
यस्तो हुने रहेछ त यत्रो वर्षमा किन अँध्यारोमा राख्नुभयो जनतालाई?
हाम्रो नेताज्यूले नेपाली जनताहरू अँध्यारोमा कतिको चनाखो र फिट हुँदा रहेछन् भनेर ट्रायल लिनु भएको।
हेर्नुहोस्, अब हामी एक्लै पारे, हामीलाई कसैले सपोर्टै गरेन अरू पार्टीले, त्यही भएर यो कुरा सम्भव भएन। तर अब हामीलाई तपाईँले बहुमत दिनुभयो भने हामी यो काम गरेरै देखाउँछौँ है। त्यसै गरी कृषिमा आत्मनिर्भर मात्र होइन, केही वर्षभित्र हामी निर्यात पनि गर्नेछौँ र हाम्रो गुणस्तरयुक्त चामलको बिउ ल्याएर हाम्रो नेपाली दाजुभाइहरूको प्रत्येक घर घरमा चामलको भात खुवाउँछौँ हामी।
भनेको बेलामा मल त दिन सक्दैन, चामलको कुरा गर्छौ।
त आदरणीय जनसमुदायहरू, यसपालि तपाईँले हामीलाई चुनावमा छाप दिएर बहुमत प्राप्त गराइदिनु भयो भने हामी सुन फलाउनेछौँ। लसुन मात्र होइन, एकदम ओरिजिनल सुनै फलाउनेछौँ। त यतापट्टि बस्नुहुने आदरणीय जनसमुदायहरूले बुझ्नुभयो होइन?
बुझेँ।
त यतापट्टि बस्ने आदरणीय जनसमुदायले पनि बुझ्नुभयो?
बुझिनँ।
ल, अब मैले यत्रो बेरदेखि भट्टाइरहेको छु, यताकोले बुझ्नुभएछ, यताकोले बुझ्नु भएन। त आदरणीय जनसमुदायहरू, यता बस्ने जनसमुदायहरूले यतापट्टि बस्ने जनसमुदायहरूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दै म दलदल पार्टीको युवा प्रतिनिधि दलबहादुर नेपाली तपाईँहरूलाई भोट माग्दै, हात फिजाउँदै तपाईँकै छोरा, तपाईँहरूकै युवा प्रतिनिधिलाई भोट हाल्नु भन्दै अहिले भने तपाईँहरूबाट बिदा माग्छु। भोट केलाई?
बाँदरलाई।
वेल दर्शकबिन, डकु ड्रामा पनि तपाईँले हेरिरहनु भयो। चुनावमा हाम्रो नेताजीहरूले के कस्ता टिप्स एन्ड टुल्सहरू युज गर्नुहुन्छ जनताहरू आकर्षित गर्नलाई भनेर। र अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण आदरणीय माननीयज्यूहरूलाई म सुजित थापा लगायत सम्पूर्ण टेलिभिजन च्यानलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को साता यही समय यही बार योभन्दा अझ रोचक अनि घोचक प्रस्तुतिहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, OMG। OMG।